सम्पूर्ण साथीहरूलाई नमस्कार, स्वागत छ तपाईलाई मेरो आजको यस नयाँ भिडियोमा। भिडियोलाई सुरु गर्नु अगाडि यो कमेन्ट हेर्नुहोला। रेग्मी मित्रिका सरले कमेन्टमा लेख्नुभएको छ, मेरो 80,000 भ्युज पुगेको थियो, डेली रिल्स स्टोरी पोस्ट गरिरहेकै छु र पनि 71,000मा झऱ्यो, किन यस्तो भएको होला, जानकारी पाऊ भन्नुभएको छ। अब उहाँको जस्तो यस्तो खालको समस्या थुप्रै साथीहरूको हुनसक्छ र तपाईहरूले पनि लङ भिडियो रिल्सहरू अपलोड गर्दै आइराख्नु भएको छ र तपाईहरूको पनि भ्युज घटिरहेको छ भने यो भ्युजहरू के कति कारणले घट्छ त, यसको बारेमा म तपाईहरूलाई दुई तिनवटा कुराहरू जानकारी दिनेछु। भिडियोलाई ध्यान दिएर सुन्नुहोला है त। पहिलो कुरा साथीहरू, तपाईहरूले लङ भिडियो रिल्सहरूमा काम गर्दै हुनुहुन्छ भने तपाईँको कन्टेन्टहरू भनेको ओरिजिनल र एकदम क्वालिटीको हुन पर्यो। यसरी क्वालिटी कन्टेन्टमा काम गर्दै जानुभयो भने तपाईँको भ्युज र रिच सँगसँगै बढ्नेछ। दोस्रो कुरा साथीहरू, 1देखि 28 दिन कटेपछि अटोमेटिक तपाईँको भ्युजहरू घट्ने क्रम जारी नै हुन्छ। त्यो समयमा तपाईँहरूले कन्टेन्टहरू बनाएर डेली अपलोड गर्नुहोला। त्यसरी अपलोड गर्नुभयो भने तपाईँको भ्युज घटे पनि त्यसले कभर गर्नेछ है। र तेस्रो कुरा साथीहरू, कहिलेकाहीँ फेसबुकले एपहरू अपडेट गर्ने क्रममा यसरी भ्युजहरू घटिरहेको हुनसक्छ। सो त्यसैले तपाईँ सम्पूर्णले ओरिजिनल कन्टेन्टमा काम गर्नुहोस् र राम्रो कन्टेन्ट बनाउँदै जानुभयो भने तपाईँको भ्युज सँगै रिचहरू पनि बढ्नेछ र सँगसँगै तपाईँको फलोवर्सहरू पनि बढ्नेछ है त। सो आजको यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो र भिडियो राम्रो लाग्यो र अरूलाई पनि जानकारी दिनुपर्छ भन्ने तपाईँको उद्देश्य छ भने यो भिडियोलाई सेयर गरेर तपाईँका सम्पूर्ण साथीसम्म पुर्याउन चाहिँ नबिर्सनु होला। र S3 entertainment पेजमा तपाईँ नयाँ हुनुहुन्छ र अहिलेसम्म पेजलाई फलो र सब्सक्राइब गर्नुभएको छैन भने आज नै फलो र सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। Thank you very much.